सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
परमेश्वरलाई महिमा भएको छ है। परमेश्वरको राज्य चाहिँ साँघुरो बाटो हो। हालेलुया।
हालेलुया।
साँघुरो बाटोबाट हिँड्नु गाह्रो पर्छ होइन, फराकिलो बाटोबाट हिँड्नु सजिलो हुन्छ, तर साँघुरो बाटोले चाहिँ अनन्त जीवनमा पुर्याउँछ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको छ। तपाईँ अनि हामी जब पवित्र रहन्छौँ, पवित्र आत्माले तपाईँ अनि हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको। आज तपाईँ अनि हामी कस्तो छौँ? हालेलुया।
हालेलुया।
परमेश्वरले चाहिँ पवित्र पवित्र कुरोलाई मन पराउनुहुन्छ। परमेश्वरले चाहिँ पवित्र कुरोलाई मन पराउनुहुन्छ, अपवित्र कुरोलाई घृणा गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
है, असललाई परमेश्वरले चाहिँ है मन पराउनुहुन्छ, तर खराबलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। वचनको शीर्षक लिएर आएको छु, श्रीमान र श्रीमती बीचको सम्बन्ध भनेर। श्रीमान श्रीमती बीचको सम्बन्ध कस्तो हुनुपर्छ तपाईँ अनि हाम्रो है? The relationship between husband and wife, यो एकदम इम्पोर्टेन्ट छ। आजको दिनहरूमा यो रिलेसनसिप हस्बेन्ड एन्ड वाइफको बिचमा रिलेसनसिप राम्रो नभएको कारणले गर्दा पनि शैतानले काम गर्दैछ, हो कि होइन? हो नि। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। आज तपाईँ अनि हामीले यो बारेमा बेला बेला वचन सुन्दै गर्नुपर्छ अनि हेर्दै गर्नुपर्छ। जति विवाहित हुनुहुन्छ उनीहरूको बिचमा कस्तो खालको रिलेसनसिप छ त आज दुई थरीमा, आज यी कुरालाई तपाईँ अनि हामीले जान्नुपर्छ। अनि परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ जब जोडी बनाउनु भयो नि, विवाहित भयौँ, विवाहित भएपछि चाहिँ तपाईँ अनि हामीलाई सँगै रहनका निम्ति परमेश्वरले आज्ञा गर्नुभएको छ। सँगै जिउनका निम्ति, सँगै रहनका निम्ति, सँगै हिँड्नका निम्ति परमेश्वरले चाहिँ के गर्नुभएको छ? आज्ञा गर्नुभएको छ। जब परमेश्वरले जोडी बनाउनु भयो तपाईँ अनि हामीलाई, विवाहित जीवनको कुरो गर्दैछु मैले। अनि जब तपाईँ अनि हामी विवाहित जीवनमा एक्लो एक्लो रहन सुरु गऱ्यौँ भनेदेखि हाम्रो जीवनमा शैतानले काम गर्छ, दियाबलसले काम गर्छ, संसारले काम गर्छ, त्यहाँनिर टुटफुट ल्याउने काम, अनि त्यो दम्पति जीवन बिचमा फुटको कामहरू गर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएछ। त्यसैले गर्दाखेरि जति पनि विवाहित हुनुहुन्छ तपाईँ अनि हामी चाहिँ आज त्यो रिलेसनमा चाहिँ एकदमै क्लोजली रहनुपर्छ। परमेश्वरमा हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। परमेश्वरको वचनले भन्छ, विवाह गर्नुभयो, विवाह गरेपछि चाहिँ त्यो दुई होइन तर एक हो भन्नुभएको छ। हालेलुया। तपाईँ अनि हामी विवाहित भएपछि चाहिँ, विवाह गरेपछि चाहिँ तपाईँ अनि हामी चाहिँ एक हो, शरीरमा एक भनेर परमेश्वरको वचनले भन्छ। पहिला दुई थियौँ, तर विवाह गरिसकेपछि एक भएका छौँ। त्यसले गर्दाखेरि आफ्नो शरीरको वास्ता हामीले गर्नुपर्छ। हालेलुया। आफ्नो शरीरको वास्ता गर्नुपर्छ, आफ्नो श्रीमतीको वास्ता गर्नुपर्छ, आफ्नो श्रीमानको वास्ता गर्नुपर्छ। प्रियजनहरू, आज यी कुराहरू कमी भएको कारणले गर्दा धेरै टुटफुट आएको छ नि संसारमा, होइन? हो नि। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ सचेत अनि जागा रहनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी जहिले पनि श्रीमान श्रीमती चाहिँ जोडिरहनुपर्छ। विवाहित जीवन चाहिँ जोडिरहने हो, छुट्टेर एक्लो एक्लो रहने होइन। एउटा ढुकुरको जोडीलाई हामीले हेऱ्यौँ भने, एउटा परिवारको जोडीलाई हेऱ्यौँ भने हामीले के हुन्छ, उनीहरू जोडी जोडी रहेको हुन्छ। त्यसले गर्दाखेरि हामी त मानव हो, परमेश्वरले उहाँको प्रत्यक्ष रूपमा सृष्टि गर्नुभएको। जति हामी आफूले श्रीमानले हामीले आफूलाई आफ्नो शरीरलाई प्रेम गर्छौँ, त्यति नै हाम्रो श्रीमतीलाई पनि हामीले प्रेम गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएपछि यहाँनिर पहिलो पत्रुस 3:1-12 सम्म यसरी भन्छ। यहाँनिर के भन्यो भने विवाहित भएको दिदीबहिनीहरूलाई भन्दैछ यो वचनले कि यदि तपाईँ परमेश्वरमा हुनुहुन्छ भने, तपाईँ यदि वचनमा तपाईँ रहनुभयो भनेदेखि तपाईँको आचरण हेरेर, तपाईँको एक्टिभिटिज हेरेर है, तपाईँ कुन चाल कुन ढङ्गमा हिँड्नुभएको छ, तपाईँ कसरी बोल्नु हुँदैछ, कसरी व्यवहार गर्नुहुँदैछ, त्यो हेरेर पनि आफ्नो श्रीमानले चाहिँ विश्वास गर्नुभएको छैन भने पनि विश्वास गर्नु सक्छ अरे। हालेलुया। विश्वास गर्नु सक्छ अरे प्रियजनहरू। त्यसले गर्दाखेरि आज यो विश्वासमा तपाईँ अनि हामी श्रीमान श्रीमती भएर जिउनु एकदमै खाँचो छ। हालेलुया।
हालेलुया।
टुटफुट दुई थरीको बिचमा टुटफुट धेरै आउँछ है, एकदमै आउँछ, तर त्यो चाहिँ केही छिनको लागि मात्रै हो। तर तपाईँ अनि हामी जो पनि विवाहित हुनुपर्छ, विवाहित जीवन चाहिँ हामी फेरि मिलिहाल्नुपर्छ। हालेलुया। फेरि मिलिहाल्नुपर्छ है। त्यो उहिले हाम्रो पुर्खाहरूले भन्नुहुन्थ्यो नि, परालको आगो, आज त्यस्तो हुनुपर्छ। एकछिनमा झल्लै के के हुन्छ दुईजना बिचमा, तर एकछिनमा हामी तुरुन्तै मिलिहाल्नुपर्छ। एकअर्कामा क्षमा दियादिया गरेर हामी फेरि एक भएर जिउनुपर्छ। मानिसको विवाह भनेको कतिचोटि हुन्छ? एकचोटि हुन्छ प्रियजनहरू। हालेलुया।
हालेलुया।
एकचोटि हुन्छ। तपाईँ अनि हामी झन्सार हो, परमेश्वरको वचन पालना गर्ने, परमेश्वरको वचन पढ्ने मान्छेले त एकचोटिदेखि दोस्रोचोटि विवाह गर्नु हुँदैन। त्यो चाहिँ मरेको तुल्य हो। त्यो चाहिँ एक दिन नरकमा जान्छ, त्यो चाहिँ एक दिन उसको आत्मा मर्छ।
यदि जानी जानी बुझी बुझी वचन बुझी बुझी पालना गर्दैन भनेदेखि त्यो व्यक्ति एक दिन मर्छ, एक दिन त्यो व्यक्ति संसारबाट अलग हुन्छ, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन, परमेश्वरको वचनले भनेको छ। तर तपाईँ अनि हामी चाहिँ आज परमेश्वरको वचन सुनेर आज तपाईँ अनि हामी परमेश्वरको वचन आधारित दम्पति जीवन जिउँछौँ भनेदेखि तपाईँ अनि हाम्रो जीवनमा के गर्नुहुन्छ? परमेश्वरले आशिष गर्नुहुन्छ। हालेलुया। आशिष गर्नु। अघि मैले भन्दै थिएँ नि त, हामी पवित्र आत्मालाई महसुस गर्नका निम्ति पवित्र आत्मालाई चाहिँ हामी भरेर पवित्र आत्माले आफ्नो जीवनमा काम गरेको चाहनुहुन्छ भने तपाईँ अनि हामी पवित्र रहनुपर्छ। अघि मैले भन्दै थिएँ, त्यस्तै तपाईँ अनि हाम्रो परिवारमा असल काम भएको तपाईँ अनि हामी चाहना सपना देख्न चाहन्छौँ भनेदेखि तपाईँ अनि हामी दम्पति जीवन असल रहनुपर्छ। आमेन। असल रहनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ अनि हाम्रो परिवारमा अद्भुतको काम परमेश्वरले गर्नुहुन्छ। आमेन। परमेश्वरले गर्नुहुन्छ है, परमेश्वरले गर्नुहुन्छ। यहाँ त्यसरी भनेको छ, जब दिदीबहिनीहरू एकदम पवित्र रहन्छ, शुद्धता रहन्छ, अनि त्यो चाहिँ आफ्नो श्रीमानहरूले हेरेर उहाँहरूको जीवन परिवर्तन हुन्छ भन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। उहाँहरूको जीवन के हुन्छ? परिवर्तन हुन्छ अरे। जब आफ्नो श्रीमतीको चालचलन हेर्छ आफ्नो श्रीमानले, र आफ्नो श्रीमती कसरी रहनु भएको छ, आफ्नो श्रीमानले कसरी व्यवहार गर्नुभएको छ, आफ्नो श्रीमती कुन आधारमा जिउँदैछ, त्यो हेरेर चाहिँ आफ्नो श्रीमान परिवर्तन हुन्छ भन्छ बाइबलको वचनले। आज तपाईँ नि हाम्रो घरमा आफ्नो श्रीमतीहरू, आफ्नो दिदीबहिनीहरू असल छ भने श्रीमानहरू, दाजुभाइहरू आफै आफ परिवर्तन हुँदै आउँछ। तिनले भन्छ, केशको सिँगार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पेटार होइन, यसरी भन्छ है। पहिलो पत्रुस 3:3 यसरी भन्छ है, केशको सिँगार होइन अरे, राम्रो वस्त्र अनि सुन चाँदी लगाएर होइन अरे, तर तपाईँ अनि हाम्रो चाहिँ दिदीबहिनीहरूको चाहिँ विशेष गरेर तपाईँ अनि हामी विश्वासीजनको चाहिँ यो भित्र चाहिँ हाम्रो राम्रो असल हुनुपर्छ अरे। बाहिर हामी जसरी वस्त्र लगाएर राम्रो हुन्छौँ त्यस्तै हाम्रो हृदय पनि सफा हुनुपर्छ भन्छ बाइबलको वचनले। यहाँनिर 5 भन्छ, किनकि यही किसिमले परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिँगार गर्थे, तर आफ्ना पतिका अधीनमा बस्थे। पहिला पहिलाका दिदीबहिनीहरू पनि, विश्वासीहरू पनि आफ्नो पतिको अधीनतामा रहन्थ्यो अरे। आज अधीनता भन्ने कुरो एकदम इम्पोर्टेन्ट छ। अधीनता भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। श्रीमान श्रीमती बिचमा एउटा अधीनता हुनुपर्छ। हालेलुया। आफ्नो श्रीमानलाई आफूले आदर गर्नु सक्नु पर्यो, आफ्नो श्रीमानलाई आफूले आदर इज्जत गर्नु सक्नु पर्यो, अनि त्यहाँ चाहिँ प्रेम बढ्छ प्रियजनहरू। हालेलुया। प्रेम बढ्छ। प्रेम भन्दा जहिले तहिले प्रेम भइरहँदैन, कहिले कहिले के के हुन्छ हुन्छ होइन, तर मिलिहाल्नुपर्छ। हामी चाहिँ परमेश्वरमा भएर क्षमा दिइहाल्नुपर्छ, फेरि मिलाप आएर फेरि एउटा असल जीवन जिउनु सुरु गरिहाल्नुपर्छ। साथले भन्छ, आज दाजुभाइलाई यो वचनले भन्दैछ कि आफ्नो श्रीमतीहरूको पनि अधीनतामा हामी बस्नुपर्छ है। म श्रीमान भनेर मैले जेसुकै गर्न मिल्दैन, मैले मेरो श्रीमतीले भनेको कुरामा पनि म आउनुपर्छ, उसको सहमतमा पनि म जानुपर्छ, उसले असल काम भनेको कुरालाई मैले प्राथमिकता दिनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि त्यहाँ चाहिँ एकदमै राम्रो काम बन्छ। त्यसले गर्दाखेरि आज दिदीबहिनीहरूले जसरी आफ्नो श्रीमानहरूलाई जसरी आदर इज्जत गर्छ, त्यसरी श्रीमानले पनि आफ्नो श्रीमतीहरूलाई त्यसरी आदर गर्नु भन्छ। हालेलुया। त्यसरी आदर गर्नु भन्छ। अनि आज तपाईँ अनि हामी चाहिँ विवाहित जीवनमा चाहिँ आज जति पनि बाँधेका छौँ, तपाईँ अनि हामीलाई परमेश्वरले एकदम असल जोडी बनाइदिनु भएको छ। अनि त्यसलाई चाहिँ तपाईँ अनि हामीले फक्राएर लानुपर्छ, खुलाएर लानुपर्छ, अनि असल भएर एउटा समाजमा हामी जिउनुपर्छ। हालेलुया। जिउनुपर्छ प्रियजनहरू। अनि जब तपाईँ अनि हामी जीवनमा, विवाहित जीवनमा जब एक्लो एक्लो भएर रहन्छौँ, एक्लो एक्लो भएर हिँड्छौँ, एक्लो एक्लो भएर निर्णय लिन्छौँ आफ्नो आफ्नो तरिकाले भनेदेखि त्यहाँनिर फुट आउँछ, त्यहाँनिर दुश्मनी झगडा, त्यहाँनिर चाहिँ अशान्ति आउँछ, त्यहाँनिर चाहिँ शैतानले काम गर्छ, अनि त्यहाँनिर चाहिँ फाटोको काम ल्याउँछ। श्रीमान श्रीमती बिचमा डिभोर्सको कुराहरू हुन्छ, श्रीमान श्रीमती बिचमा छुट्टिने व्यवहारहरू हुन्छ, कामहरू हुन्छ। त्यसले चाहिँ एउटा आफ्नो परिवारलाई नै खलबलाइदिन्छ। त्यसले गर्दाखेरि बाइबलको वचनले भन्छ, तपाईँले हामी विवाहित जीवन भएको व्यक्तिले कहिले पनि डिभोर्स गर्नु हुँदैन। वचनले भनेको छ कि जबसम्म मृत्युले छुट्याउँदैन तबसम्म विवाहित जीवन चाहिँ कहिले पनि छुट्टिनु हुँदैन र कसैले पनि कसैको जोडीलाई छुट्याउनु हुँदैन भन्छ बाइबलको वचनले। त्यसले गर्दाखेरि तपाईँले हामी एकदमै होसियारी बस्नुपर्छ। आज प्रियजनहरू, यो ढाँट्ने क्रम हुन्छ है, हामी नेपाली समाजमा बढी ढाँट्ने समाज हुन्छ, एकदमै ढाँटिहाल्छौँ, छलिहाल्छौँ मान्छेलाई, कता के भनेर मक्का पारिहाल्छ। यो कुरोबाट चाहिँ, यो छल्ने कुरोहरूबाट, यो ढाँट्ने कुरोबाट, यो झुट बोल्ने कुराहरूबाट चाहिँ तपाईँ अनि हामी अलग बस्नु भन्छ परमेश्वरको वचनले। जे छ त्यो मात्रै हामीले बोलिदिने, जे छ त्यसमा मात्रै तपाईँ अनि हामी रहने। अनि त्यसो गर्नाले चाहिँ तपाईँ अनि हाम्रो एउटा वैवाहिक जीवनमा एकदमै राम्रो भएर आउँछ। हालेलुया। राम्रोसँगले वचन सुन्नुहोस्। आउँदो दिनहरूमा कसैको परिवारमा, कसैको दम्पति जीवनमा केही पनि नहोस्, परमेश्वरमा आशिष मिलोस्। जसरी परमेश्वरको अधीनतामा हामी रहन्छौँ, त्यसरी आफ्नो श्रीमानको अधीनतामा पनि रहनु भन्छ। श्रीमतीले भन्दा श्रीमानले धेरै पढेको होला, पढालेखा होला, धेरै ज्ञानी होला, तर परमेश्वरको वचनले भन्छ त्यस्तो खालको श्रीमानको पनि अधीनतामा आफू बस्नु भनेर दिदीबहिनीहरूलाई भन्नुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ है। यो अधीनता भन्ने कुराहरू बुझेन भने परिवारमा चाहिँ धेरै टुटफुटहरू आउँछ, परिवारमा धेरै समस्याहरू आउँछ, कतिको परिवारहरू फुटेर जान्छ, टुटेर जान्छ, कहाँ के हुन्छ है। त्यसले गर्दाखेरि आज यो वचन सुनेर हामीले यो वचनलाई पालना गऱ्यौँ भने हाम्रो जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। यो मण्डली हामी ख्रीष्टको अधीनतामा छौँ, त्यस्तै आज पत्नीहरू पनि पतिहरूको अधीनतामा रहनु भनेर बाइबलको वचनले भन्दछ। तपाईँ अनि हामी जब पवित्र हुँदै जान्छौँ, उहाँको वचनद्वारा तपाईँ अनि हामीलाई पवित्र पार्नुहुन्छ। आमेन। पवित्र पार्नुहुन्छ।
आमेन, आमेन।
जब हामी पवित्र कुरो हामी पाउन सक्दैनौँ, जब हामी पवित्र हुन सक्दैनौँ, हामी असल कुरो देख्न सक्दैनौँ हामी। हालेलुया। असल ठाउँमा जानका निम्ति, पवित्र ठाउँमा जानका निम्ति तपाईँ अनि हामी पवित्र हुनुपर्छ।
हालेलुया।
पवित्र ठाउँमा प्रवेश गर्नका निम्ति तपाईँ अनि हामी पवित्र हुनुपर्छ।
आमेन, आमेन।
नभए हामी अपवित्र भयो भने पवित्र ठाउँमा जान सक्दैनौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्।
हालेलुया।
त्यसले गर्दाखेरि तपाईँ अनि हामी आज पवित्र जीवन जिउनुपर्छ है। पवित्र जीवन हामी जिउनुपर्छ। त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पतिलाई आफ्नै शरीर झैँ प्रेम गर्नुपर्छ। अब त दाजुभाइहरूले पनि आफ्नो श्रीमतीहरूलाई आफ्नै शरीर मानेर चाहिँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ भन्छ।
आमेन, आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएछ। मलाई यहाँ केही भएर दुख्यो भने मेरो श्रीमतीलाई, पास्टरनी आमालाई पनि दुख्छ। उहाँलाई केही दुःख भयो भने मलाई पनि दुःख हुन्छ। किनभने परमेश्वरले उहाँ र मलाई एक बनाउनु भयो, दुई थियौँ एक बनाउनु भयो विवाहित जीवन भएपछि।
आमेन, आमेन।
त्यसले गर्दाखेरि तपाईँ अनि हामी एकअर्काको शरीर पनि एकअर्काको अधीनतामा रहन्छ। हालेलुया। एकअर्काको अधीनतामा रहन्छ।
हालेलुया।
अनि यो वचन तपाईँ अनि हामीले राम्रो सुनेर पालना गऱ्यौँ भने कसैको जीवनमा पनि टुटफुटहरू, कसैको जीवनमा पनि समस्या आउँदैन। जसरी आफ्नो मण्डलीमा ख्रीष्टले पालन पोषण गर्नुहुन्छ, त्यसरी श्रीमान श्रीमती बिच पनि परमेश्वरले त्यो पालन पोषण गर्छु भनेर भन्नुभएको छ। हालेलुया।
आमेन, आमेन।
यसै तुलुके मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एकै शरीर हुनेछन् भनेर यहाँनिर यसरी भनेको छ।
आमेन,
आमा बाउलाई छोड्छ नि विवाह गरेपछि प्रियजनहरू, तपाईँ अनि हामी जुन विवाहितहरूले आमा बाउलाई छोडेर श्रीमतीहरूसँग मिलेर बस्छौँ, श्रीमतीको कुरा सुन्छौँ, श्रीमानको कुरा सुन्छौँ। जब विवाह गर्छ आमा बाउलाई बिर्सिन्छ। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एक शरीर। त्यसले गर्दाखेरि चाहिँ आमा बाउको घरहरू पनि बिर्सिन्छ भन्छ। अब श्रीमान श्रीमतीले आज परमेश्वरमा रहेर परमेश्वरको रोल भूमिका कसरी निभाउने? तपाईँ अनि हामी श्रीमान श्रीमती भयो दुवै थरी। अब श्रीमान श्रीमती भएर चाहिँ विवाहित जीवन, वैवाहिक जीवन भएर चाहिँ दुई जोडी भएर चाहिँ परमेश्वरको भूमिकालाई कसरी हामीले निभाउने? तपाईँ अनि हामी चाहिँ त्योतिर जानुपर्छ। हालेलुया। परमेश्वरको भूमिका हामीले कसरी निभाउने?
हालेलुया।
जब हामी परमेश्वरमा राम्रो भएर जान थाल्छौँ, हाम्रो परिवार नानीहरू त्यसै राम्रो भएर आउने गर्छ। हालेलुया।
आमेन, आमेन।
त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले आज परमेश्वरमा रहेर आज श्रीमान श्रीमतीको भूमिका चाहिँ कसरी निभाउने परमेश्वरमा रहेर एकदमै इम्पोर्टेन्ट छ यो है। यो कुराहरूलाई बिर्सेको कारणले गर्दाखेरि म धेरै जस्तो दिदीबहिनीहरू एक्लो एक्लो देख्छु, दाजुभाइहरू एक्लो एक्लो देख्छु, कहिले पनि त्यति जोडी देख्दिनँ, इभन मण्डलीभित्र पनि मैले। किनभने तपाईँले हामीलाई चाहिँ जोडी किन बनाउनु भयो भन्दा चाहिँ सँगै रहनका निम्ति। हालेलुया।
आमेन, आमेन।
सँगै कुनै कुरामा पनि सहमत हुनका निम्ति परमेश्वरले तपाईँले हामीलाई बोलाउनु भएको। हालेलुया।
आमेन, आमेन। हालेलुया।
पास्टर आमा र पास्टर मेरो बिचमा पनि हाम्रो गाठागुठो हुन्छ, तर हामी मिलिहाल्छौँ र म उसको कुरालाई पनि कति कुरालाई म सहमत लिन्छु, उसले पनि मैले भनेको कुरालाई उहाँले एग्री गर्नुहुन्छ। त्यसरी तपाईँ नि हामी हिँड्यौँ भने चाहिँ एउटा परिवारमा एउटा उदाहरण बनिन्छ। हालेलुया।
आमेन,
उदाहरण बनिन्छ प्रिय मित्रहरू। त्यसले गर्दाखेरि आज तपाईँ नि हामीले सिक्नुपर्ने कुराहरू धेरै छ है। हामीले सिक्नुपर्ने कुराहरू एकदमै धेरै छ। कतिवटा कुराहरू जानेर पनि हामीले भुलेको हुन्छौँ, तर यी कुराहरूलाई हामीले व्यवहारमा उतार्दै हामीले ल्याउनुपर्छ। हालेलुया।
आमेन,
परमेश्वरलाई महिमा भएको छ है। जब हामी त्यसरी हिँड्न थाल्छौँ नि, जब हामी एउटै सल्लाहमा हामी हिँड्न थाल्छौँ, त्यहाँ चाहिँ असल काम हुन्छ प्रियजनहरू। हालेलुया।
आमेन, आमेन। हालेलुया।
समाजले देख्दा पनि तपाईँले हाम्रो बिचमा असल जोडी देखिन्छ प्रियजनहरू। जब हामी एक्लो एक्लो हुने र जब हामी टुटफुट हुन थाल्छौँ, समाजमा पनि हामी के हुन्छौँ त्यहाँनिर अर्को तरिकाले देख्न थाल्छौँ है। हामी चाहिँ आज परमेश्वरको वचन आधारित एकदमै राम्रो भूमिका, रोल हामीले खेल्नुपर्छ श्रीमान श्रीमती भएर। हालेलुया। ताकि त्यसले कुनै कारणले पनि हाम्रो जति पनि जन्मेर आएको भावी हाम्रो नानीहरू छ त्यो पुस्ताहरूलाई कुनै पनि असर नपरोस्, कुनै पनि त्यो मानसिक टेन्सन नहोस् हाम्रो नानीहरूलाई। किनभनेदेखि आमा बुवा हामी सही ठाउँमा छौँ भने नानीहरूलाई पनि एउटा गौरव हुन्छ प्रियजनहरू। हालेलुया, गौरव हुन्छ। कति नानीहरूलाई पढाइ क्षेत्रमा पनि आमा बाउको व्यवहारले गर्दाखेरि असर पुगेको हुन्छ है, डिप्रेसन भइसकेको हुन्छ। तर तपाईँ अनि हामीले जान्नुपर्ने कुरा चाहिँ एउटा विश्वासी भएर, मैले विश्वासीको कुरा गर्दैछु, विश्वासी भएर हामीले बुझ्नुपर्ने कुरा एकदमै धेरै छ प्रियजनहरू। आज हामीले हाम्रो नानीहरूलाई राम्रो खानु दिएर, राम्रो लाउनु दिएर, राम्रो ठाउँमा लगेर, राम्रो ठाउँमा हामीले विकेन्ड अब होलिडे हुँदो हामीले उहाँलाई घुमाएर मात्रै हुँदैन, तर तपाईँ अनि हामी दम्पति जीवनमा आमा बाउको जीवन बिचमा पनि कस्तो रिलेसनसिप छ त्यसमा नानीहरूले याद गरेको हुन्छ। र तपाईँ अनि हामी वैवाहिक जीवनहरू राम्रोसँगले रहेको छौँ भने हाम्रो नानी त्यसै ह्याप्पी, एकदमै खुसी हुन्छ। हालेलुया, एकदमै खुसी हुन्छ हाम्रो नानीहरू आफ्नो आमा बाउको जोडी देखेर, प्रेम देखेर नानीहरू एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी वैवाहिक जीवनमा चाहिँ एउटा उदाहरण बन्नुपर्छ प्रियजनहरू। हालेलुया, उदाहरण बन्नुपर्छ। तपाईँ अनि हामी जुन ठाउँमा छौँ, जुन वैवाहिक जीवन तपाईँ अनि हामीले जिराखेको छौँ, यसलाई तपाईँ अनि हामीले पक्रेर दह्रो राखेर एउटा आशिषमय जीवन हामीले जिउनुपर्छ। यहाँनिर एफिसीको पुस्तक 5:22 यसरी भन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस। आफूले जानेकै भए तापनि तर उसको अधीनतामा रहनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नी पनि हरेक कुरामा है परिपक्व भएर रहनु भन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको। जब हामीले यो बाइबल वचन पढेर मात्रै हुँदैन प्रियजनहरू, कतिले यो बाइबलको वचन पढेर मात्रै हुँदैन, यो वचन पढेर सुनेर मात्रै हामीले हुँदैन, तर हामीले यो वचनलाई व्यवहारमा उतार्नुपर्छ। हालेलुया, व्यवहारमा उतार्नुपर्छ। कतिले चाहिँ सुन्ने मात्रै गर्छ अनि यो सुनेर के गर्छ भन्दाखेरि त्यो सुनेकोले मात्रै काम गर्दैन, व्यवहारमा उतार्नु पर्यो है। व्यवहारमा अब आज हामीले दम्पति जीवनको बारेमा चाहिँ हामी एउटा रिलेसनसिपको बारेमा चाहिँ हामीले वचन सुनेका छौँ भने यो वचनलाई हामीले व्यवहारमा उतारेर लानुपर्छ। श्रीमानले भनेको कुरामा दिदीबहिनीहरूले झिझो मान्नु हुँदैन, किनभनेदेखि बाइबलको वचनले भन्दछ है। यहाँनिर यसरी भनेको छ कि प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। भाषाहरू बदलिनेछन्, ज्ञान टलिजानेछ, सबै कुरो बन्द हुन्छ भन्छ, तर प्रेमको अन्त हुँदैन प्रियजन। प्रेममा तपाईँ हामी रहिरहनुपर्छ है, रहिरहनुपर्छ है। उत्पत्ति 2:18-24 हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि परमेश्वरले सबै कुरा बनाउनु भयो अरे, तर आदमलाई बनाएर छोड्दाखेरि चाहिँ आदम चाहिँ एक्लो भएको देख्नुभयो अरे। त्यसले गर्दाखेरि आदमको निम्ति फेरि जोडीको उहाँलाई सुहाउँदो जोडी उहाँको करङबाट निकालेर हावालाई सृष्टि गर्यो भन्छ, अनि आदमलाई दिइहाल्यो भन्छ है। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा त्यो छ। तपाईँ अनि हामी चाहिँ आज जोडी भएर रहने चाहिँ परमेश्वरको इच्छा हो। एकभन्दा दुई असल हो भन्छ है। त्यसले गर्दाखेरि श्रीमान श्रीमती भएको कुराले यो कुराहरू जान्नु छ। यदि एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोड्दा पनि उठाउने कोही साथी नहुने बिचरा भनेको छ यहाँनिर। दुईजना छौँ हामी, विवाहित छौँ भनेदेखि श्रीमान लड्यो भने श्रीमतीले उठाउँछ, श्रीमती लड्यो भने श्रीमानले उठाउनु हामीले सक्नुपर्छ। हालेलुया, सक्नुपर्छ। अनि त्यहाँ चाहिँ प्रेम हुन्छ प्रियजनहरू। आजको दुनियाँमा, आजको यो दिनहरूमा श्रीमान श्रीमती बिच चाहिँ त्यो खास गरी श्रीमान भनेको के हो, श्रीमती भनेको के हो, यी कुराहरू नबुझेको कारणले गर्दाखेरि आज संसारमा यो दिनहरूमा हामीले हेऱ्यौँ भने के के भएको छ, नहुने कुरोहरू भएको छ। किन भन्दाखेरि चाहिँ आज यो वचनहरू सुनेर पनि यो वचनहरूलाई पालना नगरेको कारणले गर्दाखेरि, यो वचनहरूलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि संसार आज ध्वस्त भएर गएको छ। हामीले भन्यौँ भने सदम र गमराको त्यो सहरहरू जस्तै भइसक्यो आज संसार। सदम र गमरामा कस्तो थियो अरे भन्दाखेरि सबै व्यभिचारले भरेको जग्गा, भरेको सहर। अनि परमेश्वरको क्रोध आएको छ त्यहाँनिर। त्यहाँनिर परमेश्वरले आगो पठाएर त्यो दुईटा सदम र गमरा सहरलाई आगोले भस्म पारेर सबै मानिसलाई खत्तम गरेको छ। हामी बाइबलमा पाउँछौँ प्रियजनहरू, त्यो भएको घटना हो। किन त्यसो गर्यो परमेश्वरले भन्दा चाहिँ सबै पापले डुबेको थियो त्यो सहरहरू चाहिँ। असल कुरालाई खोज्दैन थियो, खराब कुरामा लागेको कारणले गर्दाखेरि परमेश्वरले नष्ट गर्नुभएको थियो। तर आजको दिनहरूमा त्यसरी नष्ट गर्नुहुन्न, उहाँले लेखा लिनुहुन्छ। तर तपाईँ अनि हामी सतर्क रहनुपर्छ। आमेन। सतर्क रहनुपर्छ। मान्छेको चाहना र इच्छा कति के के हुन्छ हुन्छ, होइन? हो नि, मान्छेको चाहना इच्छा के के हुन्छ हुन्छ, अनि हाम्रो हेराइहरू, बोलाइहरू, सोच विचारहरू के के हुन्छ हुन्छ। तर तपाईँ अनि हामी चाहिँ परमेश्वरको वचनमा डराउनुपर्छ प्रियजनहरू। हालेलुया।
Amen.
यो परमेश्वरको वचनमा हामी डराउनुपर्छ, यो परमेश्वरको वचनमा हामी रहनुपर्छ।
Hallelujah. Hallelujah.
आज तपाईँ कसरी असल, आज हामी असल परिवार बन्न चाहन्छौँ, आज परमेश्वरको वचन आधारित हामी जियौँ भने असल परिवार हामी बन्न सक्छौँ। हालेलुया। परमेश्वरलाई महिमा भयो।
Hallelujah.
परमेश्वरले तपाईँ हामीलाई किन बोलाउनु, कसरी बोलाउनु भयो भने असल उदाहरणको लागि बोलाउनु भयो, खराब उदाहरणको लागि बोलाउनु भएको होइन परमेश्वरले।
Amen.
हालेलुया। खराब उदाहरणको लागि परमेश्वरले तपाईँले हामीलाई बोलाउनु भएन, उहाँले हामीलाई झिकी ल्याउनु भएन, तपाईँले हामीलाई पाप क्षमा गर्नु भएन।
Hallelujah.
तर तपाईँले हामीलाई चाहिँ असल कुरोको उदाहरण बन्नका निम्ति, खराब कुराको होइन। तर आजको दिनहरूमा हामीले हेऱ्यौँ भने धेरै मण्डलीहरू, धेरै विश्वासी जनमा चाहिँ खराब कुराको उदाहरण बनेको छ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वर क्रोधित हुनुहुन्छ। परमेश्वरबाट हामी डराउनुपर्छ, परमेश्वरको वचनलाई हामी शिरोपर गर्नुपर्छ। हालेलुया।
Amen. Amen.
परमेश्वरलाई महिमा भएको छ है। रिस गर, क्रोध गर, जे पनि गर, तर घाम अस्ताउनुभन्दा पहिला के गर? पश्चाताप गर, परमेश्वरमा पश्चाताप। दिनभरि हामीले के बोल्यौँ, के सोच्यौँ, के कुरोहरू गऱ्यौँ, कुन खराब कुराहरू गऱ्यौँ, तर बेलुका हामी सुत्नुभन्दा अगाडि, घाम अस्ताउनुभन्दा अगाडि हामीले परमेश्वरमा क्षमा माग्नुपर्छ भन्छ। फेरि प्रियजनहरू, जब यी कुराहरू हामी बुझ्दैनौँ, आज दम्पति जीवनहरू धेरै टुटफुटहरू आएको मैले धेरै ठाउँको त देखेको छु, कति त्यस्तो भएको छ समाजमा। तर तपाईँ अनि हामीले वचन सुनेपछि पालना गर्नुपर्छ। हालेलुया।
Hallelujah.
परमेश्वरलाई महिमा भएको छ। एउटाले भन्ने गर्थ्यो है, तपाईँको सबैभन्दा मनपर्ने हिरोनी को हो भनेर सोध्यो भने रेखा थापा भन्छ अरे। आफ्नो श्रीमतीको नाम लिनुपर्नेमा रेखा थापा भन्छ अरे है। आफ्नो श्रीमती अगाडि छ नि त, उसलाई भन्नु पऱ्यो नि त, पास्टर नियम आऊ मेरो चाहिँ सबैभन्दा असल हिरोनी वर्ल्डमा भन्नु पऱ्यो। हालेलुया। परमेश्वर है, परमेश्वरलाई श्रीमतीले पनि तपाईँको मन पनि भन भन सलमान खान, त्यस्तो होइन, आफ्नो श्रीमानलाई देखाउनु पर्यो।
Hallelujah. Amen.
आफ्नो श्रीमानलाई जस्तो सुकै होस् आफ्नो श्रीमानलाई देखाउनु पर्छ।
Amen. Amen. Hallelujah. Amen.
हालेलुया।
Amen.
हामीले कति बोल्दा बोल्दा नि गल्ती गरी पठाइहाल्छौँ। यी अगाडि भएको रात दिन बस्ने दुःख सुख बाँड्ने श्रीमतीलाई भुलेको हुन्छौँ, श्रीमानलाई नै भुलि पठाएको हुन्छ। कहाँ कसलाई पो देखाइरहेको है, न उसले चिनेको छ आफूलाई, न आफूले उसलाई चिनेको छ है। त्यसले गर्दाखेरि तपाईँ हाम्रो बोलाइमा पनि कति कुरोहरूमा गल्ती हुन्छ। हामी त ठिकै बोलेको जस्तो लाग्छ, तर हामीले गल्तीहरू कुराहरू गरिराखेको हुन्छौँ। सबैभन्दा ब्युटी हाम्रो श्रीमती, आफ्नो श्रीमती हो। सबैभन्दा ब्युटी आफ्नो श्रीमती हो वर्ल्डमा। सबैभन्दा ह्यान्डसम वर्ल्डमा आफ्नो श्रीमान हो। आमेन।
Amen.
श्रीमान हो, अरू होइन, श्रीमान हो। हालेलुया। परमेश्वरलाई म यसरी हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा आशिष आउँछ प्रियजन।
Hallelujah.